सामान्यतया धनु राशिका व्यक्तिहरू के कस्ता हुने गर्दछन्, कुन कुन नक्षत्रको कुन कुन बारमा जन्मेका व्यक्तिहरूको स्वभाव के कस्तो हुने गर्दछ, उनीहरूको जीवन के कसरी व्यतीत हुनेछ। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने म यहाँहरू समक्ष धनु राशिको बारेमा कुरा गर्न गइरहेको छु। यहाँहरूले थाहा पाइसक्नु भएको छ धनु राशिको व्यक्ति कुन बार जन्मे के कस्तो फल हुन्छ र त्यो पनि कुन नक्षत्रमा जन्मे भनेको धनु राशिमा पनि 9वटा अक्षरहरू छन्, 3वटा नक्षत्रहरू छन्। जस्तो कि मूल नक्षत्र ये यो भा भी, अर्थात् येबाट एकनारायण, एकराज यस्ता नाम भएका व्यक्तिहरू, योबाट योगराज, त्यस्तै गरेर भाबाट भावना, भीबाट भीम। त्यस्तै अर्को नक्षत्र हो धनुराशिको पूर्वषाढा नक्षत्र भनेको भू ध फा ढा, यी अक्षरहरूबाट नाम उठेको व्यक्तिको पनि धनुराशि हुन्छ। भूबाट भूपाल, धबाट धनराज, फाबाट फाल्गुनी, ढाबाट ढाका आदि। र त्यस्तै गरी उत्तरषाढा नक्षत्रको पहिलो पाउ मात्र धनुराशिमा पर्दछ भनेको भेबाट भेषराज आदि नाम भएका व्यक्तिहरू। र कुन कुन बार जन्मे चाहिँ यो अलग अलग 3वटा नक्षत्रको व्यक्ति अलग अलग 7वटा बारमा कुन कुन बार जन्मिँदा के कस्तो फल हुन्छ र के कसरी अगाडि बढ्दा अझ राम्रो हुनेछ, आज म यसै बारेमा कुरा गर्न गइरहेको छु। तसर्थ कृपया आफ्नो बार भने अवश्य कमेन्ट गर्नुहोला, तपाईँ कुन बार जन्मिनु भएको। आगामी दिनहरूमा अझ विस्तारसँग म यी विषयहरूमा कुरा गर्नेछु। आफ्नो जन्मबार कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। अब भने आउनुहोस् कार्यक्रमतर्फ प्रवेश गरौँ। विशेष गरेर मूल नक्षत्रमा भनेको ये यो भावी यी अक्षरहरूबाट तपाईँको नाम उठ्दछ र जन्म चाहिँ आइतबार भएको छ भने त्यस्ता व्यक्तिहरू चाहिँ मानसिक शान्तिको लागि चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्ने देखिन्छ र समृद्धिको लागि पनि सङ्घर्ष गर्नुपर्ने हुनसक्छ। धार्मिक कार्यमा रुचि राख्ने गर्दछन् यी व्यक्तिहरूले र धार्मिक कार्यहरू गर्नको लागि पनि राम्रा अवसरहरू प्राप्त भए तापनि मानसिक शान्तिको भने अभाव महसुस हुन सक्छ जसको आइतबार जन्म भएको छ मूल नक्षत्रमा भनेको ये यो भावी यी अक्षरहरूबाट नाम उठ्ने व्यक्तिको यदि आइतबार जन्म भएको छ भने। त्यस्तै ये यो भावी यिनै अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ सोमबारको हो भने सोमबार जन्मिएको खण्डमा चाहिँ यस्ता व्यक्तिहरू चाहिँ पारिवारिक जीवनमा सुख खोज्ने अथवा भनौँ परिवारकै लागि चाहिँ सम्पूर्ण जीवनलाई समर्पित गर्ने र स्वास्थ्यमा चाहिँ अलिकति केही न केही समस्या देखिने, स्वास्थ्यको कारणले गर्दा थोरै अलिक सङ्घर्ष गर्नुपर्ने अवस्था बन्न सक्छ सोमबार जन्मिएका व्यक्तिहरू जसको चाहिँ मूल नक्षत्रमा सोमबारका दिन जन्म भएको छ भने। त्यस्तै मूल नक्षत्रमै अर्थात् ये यो भावी यिनै अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ मङ्गलबारको हो भने यस्तो स्थितिमा चाहिँ व्यक्तिहरू कार्यमा असफलता देखिनेछ भनेको एकदमै धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ र सङ्घर्ष अनुसार सफलता हात नलाग्न सक्ने सम्भावना बढिरहन्छ र अलिकति क्रोधको मात्रा पनि बढी हुनसक्छ जसको चाहिँ मङ्गलबार जन्म भएको छ। अलिकति महत्त्वाकांक्षी पनि हुने गर्दछन् जसको चाहिँ मङ्गलबार जन्म भएको छ मूल नक्षत्रमा भने त्यस्ता व्यक्तिहरू। त्यस्तै जसको बुधबार जन्म भएको छ मूल नक्षत्रमा अर्थात् ये यो भा भी यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ बुधबारको हो भने त्यस्तो अवस्थामा यस्ता व्यक्तिहरू चाहिँ अलिकति व्यापारिक सोच भएका, व्यवसायको लागि चाहिँ जीवनलाई समर्पित गर्न चाहने र व्यापारिक क्षमता चाहिँ जन्मैदेखि आएको हुन्छ यस्ता व्यक्तिहरूमा र सृजनात्मक कार्यमा पनि राम्रो सफलता मिल्न सक्छ जसको बुधबार जन्म भएको छ मूल नक्षत्रमा अर्थात् ये यो भावी यी अक्षरहरूबाट चाहिँ नाम उठ्दछ र जन्म चाहिँ बुधबारको हो भने। त्यस्तै बिहिबारको जन्म हो अर्थात् ये यो भावी यी अक्षरहरूबाट नाम उठ्छ अर्थात् मूल नक्षत्रको जन्म हो, बिहिबारका दिन जन्म भएको भने यस्ता व्यक्तिहरू धार्मिक कार्यमा रुचि राख्ने, धर्म कर्ममा चाहिँ आस्था भएका व्यक्तिहरू, गुरुजन वा धार्मिक व्यक्तिबाट चाहिँ आशीर्वाद प्राप्त गर्न चाहने अथवा भनौँ ती व्यक्तिहरूसँग चाहिँ नजदिक बनाइराख्न चाहने र यस्ता व्यक्तिहरूलाई चाहिँ भाग्यको पनि केही न केही साथ सहयोग रहन्छ र विशेष गरेर शिक्षणको क्षेत्रमा, लेखनको क्षेत्रमा चाहिँ यस्ता व्यक्तिहरूलाई सफलता मिल्न सक्ने सम्भावना अत्यन्तै धेरै रहन्छ। त्यस्तै शुक्रबार जन्म भएको छ मूल नक्षत्रमा अर्थात् ये यो भा भी यी अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शुक्रबारको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ प्रेम सम्बन्ध अत्यन्तै राम्रो भएर जाँदछ र कार्यको परिणाम पनि राम्रो मिल्दछ भनेको सङ्घर्ष अनुसारको फल पनि यस्ता व्यक्तिहरूलाई प्राप्त हुँदछ। कला, साहित्य, सङ्गीतमा झुकाव हुने गर्दछ र धन लाभको योग पनि राम्रो प्राप्त गर्दछन् जीवनमा जसको शुक्रबार जन्म भएको छ मूल नक्षत्रमा।
त्यस्तै जसको चाहिँ शनिबारका दिन जन्म भएको छ मूल नक्षत्रमा, अर्थात् ये यो भावी यिनै अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शनिबारको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ अलिकति आफूलाई व्यस्त राख्न बढी रुचि राख्ने र परिश्रम अनुसारको फल नमिलेको हो कि भन्ने महसुस आफूलाई हुने र अलिकति अधैर्य पनि देखिन्छ भनेको धैर्यको कमी हुन सक्छ। क्विक डिसिजन गर्ने कारणले गर्दा पनि केही केही समस्याहरू आउन सक्ने सम्भावना देखिन्छ र धीर भएर अगाडि बढ्नु, धैर्य हुनु राम्रो हुनेछ जसको शनिबार जन्म भएको छ मूल नक्षत्रमा। त्यस्तै धनु राशिको दोस्रो नक्षत्र हो पूर्वषाढा नक्षत्र। पूर्वषाढा नक्षत्र भनेको भू ध फा ढा यी अक्षरहरूबाट नाम उठ्दछ भने त्यो पूर्वषाढा नक्षत्र हो र पूर्वषाढा नक्षत्रमा जसको आइतबार जन्म भएको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू सामाजिक जीवनमा सम्मान प्राप्त गर्ने खालका हुन्छन्, अर्थात् सामाजिक कर्मबाट यश, कीर्ति, मान, प्रतिष्ठा, धन लाभ आदि कामहरू हुन सक्छ जीवनमा र व्यापार वा पेसामा पनि सफलता प्राप्त हुनेछ भनेको जुन कार्य क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यस कार्यमा राम्रो उन्नति प्रगति हुन सक्छ। त्यस्तै गरी सोमबार जन्म भएको छ र जन्म नक्षत्र चाहिँ पूर्वषाढा नै हो, अर्थात् भू ध फा ढा यिनै अक्षरहरूबाट नाम उठ्दछ र सोमबारको जन्म हो भने धन र प्रेम सम्बन्ध अत्यन्तै राम्रो हुनेछ सोमबार जन्म भएका व्यक्तिहरूको, जसको पूर्वषाढामा सोमबार जन्म भएको छ भने मानसिक शान्ति पनि प्राप्त हुनेछ र केही स्वास्थ्यमा भने समस्या यस्ता व्यक्तिहरूलाई देखिन सक्छ र जीवन चाहिँ खुसहाल बित्ने देखिन्छ। अलिकति यो हास्य व्यङ्ग्यको क्षेत्रमा रुचि राख्ने, हास्य रस प्रेमी हुने गर्दछन् जसको सोमबार जन्म भएको छ। बुध फाडा यी अक्षरहरूबाट नाम उठ्दछ र पूर्वषाढा नक्षत्रमा जन्म भएको छ भने। त्यस्तै मङ्गलबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा, अर्थात् बुध फाडाबाट नाम उठ्दछ, जन्म मङ्गलबारको हो भने यस्ता व्यक्तिहरू चाहिँ कार्यमा केही चुनौतीहरू आउन सक्छन्। जीवनभर नै अनेक कार्यहरू गर्दै गयो, ती कार्यहरूमा चाहिँ बारम्बार चुनौतीहरू आइरहन्छन् र ती चुनौतीहरूलाई चिरेर अगाडि बढ्ने साहस राख्ने हो भने निकै राम्रो सफलता प्राप्त गर्न सक्दछन् जसको मङ्गलबार जन्म भएको छ। र विशेष गरी जोखिमपूर्ण कार्यमा चाहिँ रुचि पनि हुने गर्छ यस्ता व्यक्तिहरूलाई। त्यसो भएको कारणले गर्दा जोखिमबाट नभाग्ने हो भने अवश्य पनि सफल बन्छन् जसको मङ्गलबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा भने। त्यस्तै बुधबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा, अर्थात् भू ध फाडा यी अक्षरहरूबाट नाम उठ्छ र जन्म चाहिँ बुधबारको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ शिक्षा प्रेमी, लेखनमा रुचि राख्ने, बौद्धिक कार्यमा आफूलाई चाहिँ अब्बल बनाउने हुँदछन् भनेको बौद्धिक क्षेत्रमा यस्ता व्यक्तिहरू अब्बल देखिन्छन्। नयाँ योजनामा कार्य गर्न चाहिँ रुचि राख्दछन् भनेको नयाँ नयाँ सृजनात्मक कामहरू गर्न पनि रुचि राख्ने गर्दछन् र सृजनात्मक क्षेत्रमा नै आफ्नो जीवनलाई समर्पित गर्ने हुने बुधबार जन्मेका व्यक्तिहरूको लागि पनि राम्रो हुनेछ जसको चाहिँ पूर्वषाढा नक्षत्रमा बुधबार जन्म भएको छ भने। त्यस्तै यदि पूर्वषाढा नक्षत्रमा बिहिबार जन्म भएको छ, गुरुबारको जन्म हो पूर्वषाढा नक्षत्रमा, अर्थात् भू ध फाडा यी अक्षरहरूबाट नाम उठ्छ र जन्म चाहिँ बिहिबारको हो भने यस्ता व्यक्तिहरू चाहिँ आध्यात्मिक र धार्मिक कार्यमा रुचि राख्ने खालका हुने गर्दछन् र धार्मिक क्षेत्रमा चाहिँ आफूलाई समर्पित गर्ने हो भनेको धार्मिक क्षेत्रबाटै चाहिँ आफ्नो जीवनलाई पनि चलाउने किसिमले, जीविकोपार्जन गर्ने किसिमले अगाडि बढ्ने हो भने नाम, यश, कीर्ति, प्रतिष्ठासँगै सफलता पनि हात लाग्नेछ जसको चाहिँ बिहिबार जन्म भएको छ र भाग्यले पनि अत्यन्तै राम्रो साथ सहयोग प्राप्त गर्नेछ, प्रदान गर्नेछ बिहिबार जन्म भएका व्यक्तिहरूलाई, विशेष गरेर पूर्वषाढा नक्षत्रमा। त्यसै गरी पूर्वषाढा नक्षत्रमै अर्थात् भू ध फाडा यिनै अक्षरहरूबाट नाम उठ्दछ र जन्म चाहिँ शुक्रबारको हो भने त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो नक्षत्र अत्यन्तै उपयोगी हुने गर्दछ भनेको एकदमै साथ सहयोग प्रदान गर्ने खालको नक्षत्र हुँदछ र भाग्यले पनि राम्रो साथ दिनेछ। सञ्चारको क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता मिल्नेछ भनेको सञ्चारकर्मी बन्न सक्नुहुन्छ। जर्नलिजमको क्षेत्र तपाईँको लागि अत्यन्तै राम्रो बन्न सक्छ र प्रेम सम्बन्ध पनि राम्रो हुनेछ, परिवारसँग प्रेम राम्रो बन्नेछ, आपसमा भाइचारा सम्बन्धहरू, साथीभाइहरू धेरै हुने गर्दछन् यस्ता व्यक्तिहरूको र साथीभाइहरूले पनि साथ सहयोग राम्रो गर्ने गर्दछन् जसको शुक्रबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा भने। र साथीभाइहरूको भन्दा पनि अगाडि बढ्नुपर्दा चाहिँ विशेष गरेर परिवारको आफ्नो अभिभावकको सल्लाह लिएर अगाडि बढ्नु हो भने चाहिँ सफलता अझै छिटो मिल्न सक्ने सम्भावना देखिन्छ शुक्रबार जन्मेका व्यक्तिहरूको लागि पूर्वषाढा नक्षत्रमा। त्यस्तै पूर्वषाढा नक्षत्रमै जसको शनिबार जन्म भएको छ भने अर्थात् भूत फाडा यी अक्षरहरूबाट नाम उठ्छ र जन्म चाहिँ शनिबारको हो भने यस्ता व्यक्तिहरू चाहिँ यात्रा गर्न रुचि राख्ने, भ्रमण गर्न मन पराउने, धेरै ठाउँहरूको चाहिँ घुम्ने अवसर पनि जीवनमा प्राप्त हुनेछ। विशेष गरेर धेरै देशहरू, धेरै ठाउँहरू चाहिँ आम मान्छेको तुलनामा, आफ्ना साथी सङ्गीहरूको तुलनामा धेरै ठाउँ घुमेका व्यक्तिहरू हुने गर्दछन् अथवा भनौँ त्यस्ता अवसरहरू प्राप्त गर्ने व्यक्ति हुन्छन् जसको शनिबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा। त्यस्तै स्वास्थ्य भने केही न केही गडबड भइराख्न सक्छ, स्वास्थ्यमा चाहिँ अलिकति ध्यान दिनु आवश्यक देखिन्छ शनिबार जन्म भएका व्यक्तिहरूको लागि। र अनावश्यक खर्चको पनि योग बन्छ, आवश्यकभन्दा पनि अनावश्यक ठाउँमा चाहिँ खर्च भइरहेको हुन सक्ने सम्भावना देखिन्छ शनिबार जन्म भएका व्यक्तिहरूको पूर्वषाढा नक्षत्रमा जन्मिएका व्यक्तिहरूको। तसर्थ अलिकति खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्ने हो भने अत्यन्तै राम्रो हुनेछ जीवन जसको शनिबार जन्म भएको छ पूर्वषाढा नक्षत्रमा। त्यसै गरी उत्तरषाढा नक्षत्रमा यदि आइतबार जन्म भएको छ भने भनेको धनु राशि अन्तर्गतको उत्तरषाढा नक्षत्रमा भनेको भे अक्षरबाट नाम उठ्दछ र तपाईँको जन्म आइतबारको हो भने यस्तो स्थितिमा कार्यस्थलमा यहाँलाई राम्रो सम्मान र सफलता प्राप्त हुनेछ र परिवारको पनि जीवनभर यहाँलाई साथ सहयोग प्राप्त हुनेछ र पारिवारिक प्रेम पनि प्राप्त हुनेछ र कार्यमा सफलता मिल्नेछ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँलाई अवश्य पनि सफलता हात लाग्ने देखिन्छ जसको आइतबार जन्म भएको छ उत्तरषाढा नक्षत्रको पहिलो अक्षर अर्थात् भेबाट नाम उठ्दछ भने। त्यस्तै सोमबार जन्म भएको छ उत्तरषाढा नक्षत्रकै भे अक्षरबाट नाम उठ्छ भने यस्ता व्यक्तिहरू चाहिँ आर्थिक स्थिति सुधार गर्नको लागि अत्यन्तै धेरै सङ्घर्ष गर्नुपर्ने हुनसक्छ र सङ्घर्षले एक न एक दिन अवश्य पनि फल दिनेछ भनेको सङ्घर्ष फलदायी नै देखिन्छ। उहाँहरूलाई आर्थिक स्थितिमा सुधार ल्याउनको लागि पनि काम गर्नेछ त्यो सङ्घर्षले। तर स्वास्थ्यमा भने ध्यान दिनुपर्ने हुनसक्छ। स्वास्थ्य भने बिग्रिरहने, स्वास्थ्यमा केही न केही गडबड बनिराख्ने समस्या देखिन्छ जसको सोमबार जन्म भएको छ उत्तरषाढा नक्षत्रमा अर्थात् भे अक्षरबाट नाम उठ्छ र सोमबारको जन्म हो भने। त्यस्तै मङ्गलबारको जन्म हो, उत्तरषाढा नक्षत्रकै भे अक्षरबाटै नाम उठ्दछ र जन्म चाहिँ मङ्गलबारको हो भने त्यस्ता व्यक्तिहरू चाहिँ प्रतिस्पर्धात्मक सोचका हुने गर्दछन्। प्रतिस्पर्धामा रुचि राख्ने भएका कारणले गर्दाखेरि केही न केही मानसिक अशान्त पनि हुन सक्छन् यस्ता व्यक्तिहरू। मानसिक समस्याहरू देखिन सक्छ, डिप्रेसनहरूको समस्याहरू देखिन सक्ने सम्भावना रहन्छ र सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ जसको मङ्गलबार जन्म भएको छ उत्तरषाढा नक्षत्रमा जन्म भएको छ अर्थात् भे अक्षरबाट नाम उठ्छ र मङ्गलबारको जन्म हो भने। त्यस्तै उत्तरषाढा नक्षत्रमै बुधबारको जन्म हो भने अर्थात् भे अक्षरबाट नाम उठ्छ र बुधबारको जन्म हो भने चाहिँ यस्ता व्यक्तिहरू चाहिँ नयाँ योजनाहरूमा काम गर्नु राम्रो हुनेछ भनेको नयाँ नयाँ प्रोजेक्टहरूमा काम गरेर अगाडि बढ्नु अत्यन्तै राम्रो हुनेछ। सृजनात्मक क्षेत्रहरूमा काम गर्ने, विज्ञानका क्षेत्रमा, प्रविधिका क्षेत्रमा गरेका लगानीहरू अत्यन्तै फलदायी हुन्छन् जसको चाहिँ भे अक्षरबाट नाम उठ्दछ र जन्म चाहिँ बुधबारको हो भने। र सामाजिक मान्यता, समाजप्रतिको धारणालाई पनि थोरै बदल्ने हो भने अझ राम्रो भएर जानेछ जसको बुधबार जन्म भएको छ उत्तरषाढा नक्षत्रमा अर्थात् भे अक्षरबाट नाम उठ्दछ भने। त्यस्तै भे अक्षरबाटै नाम उठ्छ अर्थात् उत्तरषाढा नक्षत्रको जन्म हो तर बिहिबारको गुरुबारको जन्म हो भने त्यस्ता व्यक्तिहरू चाहिँ धार्मिक क्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुनेछ। त्यस्ता व्यक्तिहरूलाई धार्मिक क्षेत्रमा सफलता मिल्ने गर्दछ र धार्मिक क्षेत्रमा चाहिँ राम्रा राम्रा अवसरहरू पनि प्राप्त हुने गर्दछ। जीवनका उद्देश्यप्रति सजग रहने हो भने छिटै सफलता पनि प्राप्त गर्न सक्दछन् र तीव्र रूपले अगाडि बढ्नको लागि यी व्यक्तिहरू अत्यन्तै निपुण हुन्छन् र डिसिजन लिन पर्दा पनि एकदमै शीघ्र डिसिजन गर्न सक्ने, क्विक डिसिजन गरे तापनि सठिक डिसिजन गर्न सक्ने व्यक्तिहरू हुने गर्दछन् जसको बिहिबार जन्म भएको छ उत्तरषाढा नक्षत्रमा अर्थात् भे अक्षरबाट नाम उठ्दछ र उत्तरषाढा नक्षत्रको भे अक्षरबाट बिहिबारको जन्म हो भने। त्यस्तै शुक्रबारको जन्म हो, भेबाट नाम उठ्दछ अर्थात् उत्तरषाढा नक्षत्रको जन्म हो भने शुक्रबार जन्म भएका व्यक्तिहरू विशेष गरेर जीवनसाथीबाट भरपुर साथ र सहयोग प्राप्त हुनेछ र विवाह गरे पश्चात मात्रै भाग्यको चाहिँ उदय हुने, उन्नति प्रगतिहरू हुने देखिन्छ यस्ता व्यक्तिहरूमा। र प्रेम जीवनमा पनि सफलता मिल्ने गर्दछ यस्ता व्यक्तिहरूलाई र घर परिवारहरूको पनि साथ सहयोग रहनेछ। विशेष गरेर लेखनको क्षेत्रमा, साहित्यको क्षेत्रमा र कलाकारिताको क्षेत्रमा यस्ता व्यक्तिहरूलाई सफलता प्राप्त हुने गर्दछ र थोरै रुचि पनि त्यतैपट्टि हुने गर्दछ र त्यही क्षेत्रमा चाहिँ झुकाव राख्ने गर्दछन् जसको शुक्रबार जन्म भएको छ उत्तरषाढा नक्षत्रमा भे अक्षरबाट नाम उठ्दछ भने। त्यस्तै शनिबारको जन्म हो, उत्तरषाढा नक्षत्रमै भे अक्षरबाटै नाम उठ्दछ र शनिबारको जन्म हो भने यस्ता व्यक्तिहरू अत्यन्तै धेरै परिश्रमी गर्ने हुन्छन्, कडा परिश्रममा विश्वास गर्दछन्। यिनीहरू भाग्यमा भन्दा पनि बढी कर्ममा विश्वास गर्ने खालका व्यक्ति हुँदछन् र अत्यन्तै मेहनत अनुसारको फल चाहिँ प्राप्त भइरहेको हुँदैन।
र यो चाहिँ जीवनको उत्तरार्धमा मात्रै यस्ता व्यक्तिहरूलाई चाहिँ फलदायी रहन सक्छ त्यो सङ्घर्ष भनेको तत्कालको लागि चाहिँ परिणाममुखी हुँदैन त्यो सङ्घर्ष भने पछि गएर चाहिँ ती सङ्घर्ष अनुसारको फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको कारणले गर्दा हताश निराश हुन सक्ने सम्भावना पनि बन्छ र धीर भएर अगाडि बढ्ने हो भने शनिबार जन्म भएका व्यक्तिहरूको लागि सफलता अत्यन्तै सुनिश्चित देखिन्छ, जसको चाहिँ उत्तरषाढा नक्षत्रमा भे अक्षरबाट नाम उठ्दछ र शनिबारको जन्म हो भने। यी त थिए राशि, नक्षत्र र बार अनुसारको फल। राशि, नक्षत्र र बार नै ज्योतिषको पूर्ण फल होइन, यो त अत्यन्तै स्थूल गणना हो। तपाईलाई सूक्ष्म गणना गरेर अगाडि के कसरी बढ्दा राम्रो हुन्छ भनेर मार्गदर्शन लिन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कृपया तपाईको जन्मबार कुन हो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। आगामी दिनहरूमा अझ विस्तारसँग म यी र यस्ता विषयहरूको उठान गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो जन्मबार अवश्य पनि यहाँहरूले कमेन्ट गर्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।